नमस्कार हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ हामी झापाबाट इलाम जिल्लाको सदरमुकाम जाँदैछौँ। अहिले चाहिँ झापामा हुस्से एकदम धेरै बाक्लो लागिराखेको छ। दिउँसो घाम लागे पनि बिहान चाहिँ एकदम धेरै हुस्से लाग्छ। अलिक परतिरको पनि केही नदेखिने गरी चिसो पनि एकदम धेरै छ। अहिले यहाँनिर सुरुङ्गानेरि आएपछि चाहिँ घाम झुल्क्यो। अहिले चाहिँ यो महेन्द्र राजमार्ग पनि यो नयाँ बनाउँदैछन्, त्यही भएर सबै बिग्रिएको छ। बिचबिचमा भत्केर त्यो भएको पिचलाई पनि उक्काएर एकदम द्रुत गतिमा काम हुँदैछ। अब कति वर्ष लाग्ने हो बनिनलाई। अब पश्चिमतिरकै जस्तो हो भने त 12-13 वर्षमा पनि अझै बनिएको छैन। र अब पूर्वतिर चाहिँ यो कामको रफ्तार हेर्दाखेरि चाहिँ अलिक छिटै बन्नेला जस्तो छ। आज चाहिँ हामी इलाम कन्यामबाट उता चारालीबाट बर्ने हुँदै कन्याम भएर नगइकन नयाँ बाटोबाट जाँदैछौँ। नयाँ बाटो चाहिँ यहाँ सुरुङ्गादेखि परतिर अलिक दुर्गापुर भन्ने ठाउँबाट उत्तर लागेर उता खुजुनाबारी हुँदै जाँदो रहेछ। त्यो बाटो चाहिँ छोटो छ अरे भनेर हिँडेको। बाटो चाहिँ अब कस्तो छ, खासै राम्रो छैन, बिचमा कच्ची बाटो छ भन्ने सुनेको छ। ठाउँ चाहिँ रमाइलो रहेछ, जङ्गल बिचमा काहीँ काहीँ गाउँहरू पनि भएको, बाटो पनि खाली, त्यति धेरै गाडी कुद्दो रहेन रहेछ। हामी चाहिँ जाँदैछौँ। यहाँ बाटो एकदम खाली छ, एकदम आनन्दको मौसम छ, शान्त जङ्गल, घाम लागिराखेको छन् अहिले त राम्ररी। यहाँ जाँदै गर्दाखेरि चाहिँ काहीँ काहीँ एक दुईवटा गाडी पनि भेटिन्छन्, काहीँ काहीँ गाउँहरू पनि छ। एकदम रमाइलो ठाउँ रहेछ यो। अहिलेसम्म त बाटो पनि राम्रै छ। जङ्गलको बिचबाट जाडोमा हामी चाहिँ जाँदैछौँ। यो बाटो चाहिँ माथि सुखानीको जङ्गल हुँदै त्यहाँ सुखानीमा के एउटा पार्क स्मारक जस्तो पनि के छ अरे, त्यहाँबाट हुँदै माथि इलाम जाने बाटो हो रे यो। यो बाटो चाहिँ राम्ररी बन्दा, पिच राम्रो बाटो बन्दाखेरि चाहिँ एकदम छिटो छ अरे इलाम जानलाई। अहिले त अब बिग्रिएको बाटो र पनि उताभन्दा यता छिटो हुन्छ भनेर आएको। अब हेरौँ बाटोको अवस्था कस्तो छ। अहिले चाहिँ हामी यो सुखानीको शहीद स्मारक आइपुगेका छौँ। यहाँनिर चाहिँ एउटा शालिग रहेछ, वरिपरिबाट घेरेर राखेको। यो चाहिँ सुखानीको स्मारक, शहीद स्मारक यस्तो रहेको छ। म चाहिँ यो बाटो फर्स्ट टाइम हिँडेको। सुखानीको जङ्गल, सुखानीको यो शहीद स्मारक भनेर चाहिँ बेला बेलामा सुनेको थिएँ मैले। आज आउने मौका पनि जुर्यो। अब चाहिँ हामी यो सुखानीलाई छोडेर अब इलाम जानलाई उत्तर लाग्दैछौँ। यहाँ बिचबिचमा चाहिँ बजारहरू पनि भेटिँदो रहेछ। यो चाहिँ यहाँ हामी यता आएमध्येको मैले देखेको यो ठुलो बजार रहेछ। बिचमा त अलिअलि घरहरू मात्रै थिए। यो चाहिँ बजार रहेछ, अलिक ठुलै बजार रहेछ। अब यहाँबाट चाहिँ यो पहाड र मधेस छुट्टिन्छ जस्तो लाग्यो मलाई, इलाम र झापा। यो बजार चाहिँ ठुलै बजार रहेछ यो ठाउँको। बिचमा घाम लागेर चिसो पनि हराएको थियो, हुस्से पनि हराएको थियो। फेरि यो बजारमा आएपछि चाहिँ घाम पनि लागेको रहेन रहेछ, हुस्से पनि झन् बाक्लो भएर एकदम चिसो हुँदैछ। यहाँबाट चाहिँ उता चेप्टी जाने बाटो रहेछ, तर हामी चाहिँ चेप्टी हिँडेको होइनौँ, हामी चाहिँ इलाम हिँडेको हौँ। त्यही भएर हामी उत्तर लाग्यौँ। अब यहाँ चाहिँ चिया बगान पनि सुरु भयो।
चिया चाहिँ अहिले यो सबै खुइलेको रहेछ, यतिखेर काटेर ठुट्टै बनाउने बेला भएर हो कि के हो। यहाँ चिया पनि टिप्दैछन् चिया बगानमा। यहाँ त झन् हुस्से लागेर झन् चिसो, कस्तो चिसो हावा चलेको छ, जाडो भएको छ झन् धेरै। अहिलेसम्म त बाटो राम्रै छ, आनन्द छ, वरिपरि चिया बगान, बिचमा खाली बाटोमा हिँड्नलाई रमाइलो भइराखेको छ। अब यो पिच सकेपछि चाहिँ के हुने हो। अहिले चाहिँ बल्ल अलिअलि घाम देखिए, हामी चाहिँ जाँदैछौँ। यहाँ पनि कति राम्रो गाउँ रहेछ पहाडको फेदीमा। यहाँ पनि सुपारी हुँदो रहेछ, कति धेरै सुपारीका बोटहरू, चिटिक्क चिटिक्क परेका घरहरू। अब चाहिँ बाटो कच्ची बाटो सुरु भयो। बाटोको अवस्था यस्तो छ, मोटरसाइकल लडेर ओर्लिनु पर्यो। अघिको त्यस्तो राम्रो बाटो, अहिलेको यस्तो बाटो। अब चाहिँ पिच आयो भनेर खुसी लागेको छ। अब यो पिचको खुसी कति बेरसम्म टिक्ने हो भन्ने चाहिँ थाहा छैन। ए के को पिच हुनु, फेरि भत्केको बाटो आइहाल्यो। अब चाहिँ यस्तै भत्केकै भत्केको बाटो होला जस्तो लाग्न थालिसक्यो मलाई। यो यात्रा एकदम कठिन होला जस्तो छ। हुन त यस्तो बाटोहरू त हिँडेको हो उता ओखलढुङ्गा जाँदाखेरि पनि, तर उता जाने चाहिँ बाटोहरू हुँदैन थियो, राम्रो बाटो हुँदैन थियो। यता चाहिँ अब राम्रो बाटोको अप्सन हुँदा हुँदै पनि यो छोटो बाटो भनेर आएको। अब यो छोटो बाटोले चाहिँ कस्तो रहेर त बाटोको अवस्था यस्तो छ। दसैँ पछाडि गएको यो विनाशकारी बाढीले चाहिँ, यो इलाममा आएको विनाशकारी बाढीले यो माईको पुल चाहिँ बिचमै भाँचिदिएछ। त्यही भएर यो पुलबाट चाहिँ गाडी हिँडाउन दिँदो रहेनछन्, अब रिस्क हुन्छ भनेर होला। अब तलै
आयो। हेर हिउँदमा यस्तो छ, कति खोलाको बर्खामा पहाड मधेस सबै। यो साइड साइडमा खेत पनि थियो होला नि पहिला, सबै कस्तो मजाले धान फल्ने खेत हेर त ल।
सबै आएर त चिल्लै भएको।
झन् हिँड्यो झन् यस्तो अप्ठ्यारो बाटो आउँदैछ। यो त भर्खर ट्र्याक खोले जस्तो बाटो देखिन्छ यो अगाडि। झन् अगाडि गयो झन् बाटोको अवस्था देखेर यो बाटो किन आएको होला जस्तो लाग्दैछ मलाई। अब भरे आउँदाखेरि त यो बाटो न
ढलान गरेको चाहिँ बगाएन, नगरेको बगायो।
यहाँसम्मै खोलो आएछ क्या बढेर, कत्रो भएको थियो अनि माई।
यो बाटो बर्खामा त के हिँड्न लायक हुन्छ होला र यहाँबाट खोला कुद्छ होला। अहिले यो हिउँदमा त बाटोको अवस्था यस्तो छ, बर्खामा त यो बाटो छैन सम्भव। हिउँदमै पनि मैले चाहिँ यो बाटो हिँड्नु भनेर भन्दिनँ। यस्तो बिजोगको बाटो, उताबाट त्यस्तो राम्रो बाटो हिँड्न छोडेर यस्तो बाटो हिँड्नु भनेको मूर्ख हो जस्तो लाग्यो मलाई। आफैले मूर्खाइ गरे जस्तो लाग्दैछ अहिले हेरेर। अब चाहिँ पिच बाटो आयो। अब चाहिँ सायदै कच्ची बाटो आउँदैन होला जस्तो लाग्यो मलाई। बाटो चाहिँ छोटो चाहिँ छोटो रहेछ, तर यहाँ बाटोको हेरेर चाहिँ बिजोग किन आए जस्तो कष्टकर यात्रा। तर अब छिटो चाहिँ एकदमै धेरै छिटो हुँदो रहेछ, किलोमिटर पनि छोटो अनि टाइम पनि छोटै लाग्दो रहेछ। अब चाहिँ हामी यो इलामको तल भन्ज्याङ भन्ने ठाउँमा निस्किँदो रहेछ यो बाटो।
हामी चाहिँ अब इलाम आइपुग्यौँ। इलाम बजार पुग्न पुग्न आँटिसक्यौँ। हामी चाहिँ अब इलाम बजार प्रवेश गरिसक्यौँ। इलाम बजार क्षेत्र प्रवेशद्वार भनेर लेखेको रहेछ यो गेटमा। यो इलाम बजार प्रवेश गऱ्यौँ हामी। हामी चाहिँ इलाम बजारतिर लाग्यौँ। यताबाट अर्को बाटो रहेछ, त्यो चाहिँ पाँचथर ताप्लेजुङ जानलाई चाहिँ यो इलाम बजारभित्र पसिराख्नु पर्ने रहेन रहेछ। त्यताबाट उँभो उत्तर जाने अर्कै बाटो रहेछ, तर हामी चाहिँ अब इलाम बजारै जाने भएकोले यता आयौँ। यो चाहिँ इलाम बजार हो। हामी चाहिँ मोटरसाइकलमै इलाम बजार एक चक्कर लाउँदैछौँ। हजुरहरू पनि हामी सँगसँगै यो इलाम बजार घुम्नुहोला। मलाई चाहिँ इलाम बजार यो झापाका विभिन्न ठुला ठुला बजारभन्दा इलाम बजार चाहिँ धेरै नै सफा लाग्यो। यहाँ चाहिँ मैले कतै पनि फोहोरका थुप्राहरू, फोहोरहरू गनाएको नालाहरू कतै पनि देखिनँ। सफा र व्यवस्थित देखेँ मैले इलाम बजारलाई चाहिँ। यो चाहिँ इलाम बजारको मेन चोक रहेछ। बजारमा चाहिँ मान्छेहरूको चहल पहल नै छ। पहाडको बजार भएर पनि होला मान्छेहरू किनमेल गर्ने, अब सदरमुकाम भएको हुनाले विभिन्न सरकारी अफिसहरूमा पनि कामहरू भएकोले होला मान्छेहरू चाहिँ यतातिर हुँदा नै रहेछन् अलिअलि। तर पनि पहिलाको तुलनामा त यहाँ मान्छेको सङ्ख्या घटेको नै देखेँ मैले। त्यत्रो भिडभाड पसल हुँदी फेरि मनी नभएको। यतातिर चाहिँ अब यो इलाम बजारमा चाहिँ छुर्पीहरू चाहिँ प्राय पसलै पछि राखेको हुने। यहाँ चाहिँ अब छुर्पी, ललिपप इलामको एकदम स्पेसल भएर पनि होला। अहिले चाहिँ यो अटोले चाहिँ सबैतिर सजिलो भएको छ। अब यो अटो चाहिँ सबैतिर जाने भएको हुनाले रुटको बस नलाग्ने ठाउँमा पनि अटोले चाहिँ यो हिमाल पहाड तराई सबैतिर पुगेर अहिले चाहिँ सुविधा भएको छ अटोले गर्दाखेरि। यता पनि मैले अटोको सङ्ख्या चाहिँ धेरै देखेँ। हजुरहरू पनि हल्ला खल्ला फोहोर गन्जागोल भएको ठाउँबाट चाहिँ आनन्दको सफा चिटिक्क परेको शान्त ठाउँ घुम्न चाहनुहुन्छ भने यो इलाम बजार घुम्न जान सक्नुहुनेछ। यो चाहिँ निकै सफा सुन्दर र शान्त ठाउँ छ। अब यता सबैतिर चिया बगानहरू भएकोले यो घुम्न जानलाई एकदम रमणीय नै ठाउँ हो।
यो इलामको डाँडो, इलाम बजार मासतिर चिया नै सबै के मरिसकेछ,
पानी नभएर।